डियर स्टुडेन्ट, हामी लिक्विड स्टेटका फिजिकल प्रोपर्टीमा अब अलिकति इन्ट्रोडक्सन गर्ने। यो बोइलिङ भनेको के, सर्फेस टेन्सन कसलाई भनिन्छ, भिस्कोसिटी भनेको के हो, अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला यो बोइलिङ भनेको के एलोङ विथ बोइलिङ पोइन्ट कसलाई भनिन्छ। त सबभन्दा पहिला त बोइलिङ भन्ने कसलाई? रियलमा बोइलिङ पनि यस्तो प्रोसेस छ जसमा लिक्विड कन्भर्ट हुन्छ ग्यासमा, तर कहाँबाट? बल्कबाट। कसरी? After heating. र कति हिट गर्दाखेरि? At its boiling point. पहिला त डिफिनिसन हेरिहालौँ। Process of conversion of liquid into vapour from its bulk after heating at its boiling point. कुनै पनि लिक्विडको बोइलिङ पोइन्टमा हिट गर्दाखेरि त्यो लिक्विड बल्कबाट ग्यासमा चेन्ज हुन्छ, त्यो प्रोसेसलाई बोइलिङ भनिन्छ। र त्यो टेम्परेचरलाई, जुन टेम्परेचरमा बोइलिङ हुन्छ त्यो टेम्परेचरलाई के भनिन्छ त? Boiling point. त बोइलिङ पोइन्टको पनि डिफिनिसन हेरिहालौँ। यस्तो टेम्परेचर जुन टेम्परेचरमा लिक्विडको भेपर प्रेसर र एटमोस्फियरको प्रेसर दुवै बराबर भइहाल्छ। लिक्विडले क्रिएट गरेको भेपर प्रेसर र एटमोस्फियरको प्रेसर जुन टेम्परेचरमा बराबर हुन्छ त्यो टेम्परेचरको नाम भयो के? Boiling point. जस्तै कि फिगरबाट हामी क्लियर भइहाल्ने। यो हाम्रो फिगर छ, यो हामी हिट गरिदिए यसलाई, यो लिक्विड छ, हिट गर्दाखेरि यो पार्ट के छ त? बल्क छ। यो माथिको एरियालाई सर्फेस एरिया भनिन्छ। त बल्कका मोलिक्युल जो लिक्विडका छन् ग्यासमा कन्भर्ट हुन्छ। कति बेला ग्यासमा कन्भर्ट हुने? यो भेपर प्रेसर, यो लिक्विडको भेपर हो, यो प्रेसर र एटमोस्फियरको प्रेसर दुवै जुन टेम्परेचरमा बराबर भइहाल्छ त्यो टेम्परेचरको नाम त बोइलिङ पोइन्ट भयो। र त्यो टेम्परेचरमा मात्रै लिक्विडको मोलिक्युल ग्यास बन्छ। त बोइलिङ भन्ने कसलाई? त बोइलिङ एउटा यस्तो प्रोसेस हो जसमा लिक्विड मोलिक्युल बल्कबाट ग्यासमा चेन्ज हुन्छ। लिक्विड मोलिक्युल बल्कबाट ग्यासमा चेन्ज हुन्छ एट इट्स बोइलिङ पोइन्ट। आफ्नो बोइलिङ पोइन्ट पुगेपछि त्यो प्रोसेसको नाम बोइलिङ भयो। र बोइलिङ पोइन्ट कसलाई भन्ने? त जुन टेम्परेचरमा लिक्विडको भेपर प्रेसर र एटमोस्फियरको प्रेसर बराबर भइहाल्छ त्यो टेम्परेचरलाई बोइलिङ पोइन्ट भनिन्छ। अब त्यसो भए बोइलिङ र इभ्यापोरेसनको कुरा गर्नु पर्यो। त बोइलिङमा हामीहरू के हेरे कि बल्कका मोलिक्युल ग्यासमा चेन्ज हुन्छ, बोइलिङमा टेम्परेचर हाई हुनुपर्छ, बोइलिङमा एटमोस्फेरिक प्रेसर र लिक्विडको भेपर प्रेसर दुवै बराबर हुनुपर्छ। त्यसपछि हामीहरू यसैमा हेर्ने बोइलिङ पोइन्टलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ। एक नम्बरमा दिइरहेछ एटमोस्फियरको प्रेसर। यदि एटमोस्फियरको प्रेसर बढ्दै गयो भने बोइलिङ पोइन्ट पनि बढ्दै जान्छ। अर्को दिइरहेछ लिक्विडको भेपर प्रेसर। लिक्विडको भेपर प्रेसर यदि बढ्दै गयो भने बोइलिङ पोइन्ट घट्दै जान्छ। जस्तै कि हामीहरू के हेर्छौँ कि हिमालयतिर गयो, हाइटमा गयो भने त प्रेसर त कम भइहाल्छ, एटमोस्फियरको प्रेसर। एटमोस्फियरको प्रेसर कम हुन्छ, त्यही भएर बोइलिङ पोइन्ट पनि कम भइहाल्छ। किन त त्यहाँनिर लिक्विडको थोरै भेपर एटमोस्फियरको प्रेसरसँग बराबर भइहाल्छ र बोइलिङ कम। त्यही भएर के भनिन्छ कि जसरी जसरी हाइट बढ्दै जान्छ एटमोस्फेरिक प्रेसर घट्दै जान्छ, बोइलिङ पोइन्ट पनि घट्दै जान्छ। यो दुईवटा फ्याक्टरले बोइलिङ पोइन्टलाई इफेक्ट गर्छ। त अब हामीहरू यसै टपिकमा हेर्ने इभ्यापोरेसन र बोइलिङ पोइन्टमा के फरक छ। इभ्यापोरेसन यस्तो प्रोसेस जसमा लिक्विड सर्फेसबाट ग्यासमा कन्भर्ट हुन्छ, यो स्लो प्रोसेस हो। कुनै पनि टेम्परेचरमा यो पोसिबल हुन सक्छ। इभ्यापोरेसन भएपछि कुलिङ इफेक्ट सो गर्छ। भन्नुको अर्थ इभ्यापोरेसन भयो भने चिसो फिल हुन्छ हामीलाई। इभ्यापोरेसन स्पोन्टेनियस प्रोसेस हो। इक्जाम्पलको लागि जस्तै ड्राइङ अफ क्लोथ्स भयो र इभ्यापोरेसन हुँदाखेरि बबलको फर्मेसन हुँदैन। ठिक त्यस्तै बोइलिङको हेरौँ। बोइलिङमा पनि के हुन्छ? लिक्विडको मोलिक्युल ग्यासमा चेन्ज हुन्छ, तर कहाँबाट? बल्कबाट। त्यही भएर यसलाई बल्क फेनोमेना भनिन्छ। बोइलिङमा टेम्परेचर फिक्स हुन्छ, बोइलिङ पोइन्टमा मात्रै गएर त्यो लिक्विड ग्यासमा कन्भर्ट हुन्छ। बोइलिङ नेचुरल फेनोमेना छैन, यसमा एक्सटर्नल फोर्स अप्लाई गर्नुपर्छ। साथै बोइलिङ फास्ट प्रोसेस छ, बोइलिङ पोइन्ट पुगेपछि मात्रै हुन्छ। बोइलिङ नन स्पोन्टेनियस प्रोसेस हो। एक्जाम्पलको लागि मेकिङ अफ टी, र यो प्रोसेसमा बबलको फर्मेसन हुन्छ। एकचोटि रिक्याप गरौँ। इभ्यापोरेसनमा लिक्विड ग्यासमा चेन्ज हुन्छ सर्फेसबाट, बोइलिङमा लिक्विड ग्यासमा चेन्ज हुन्छ बल्कबाट। इभ्यापोरेसन कुनै पनि टेम्परेचरमा पोसिबल हुन्छ, बोइलिङ कुनै पनि टेम्परेचरमा पोसिबल हुँदैन, बोइलिङ पोइन्ट पुगेपछि मात्रै पोसिबल हुन्छ। त्यसपछि इभ्यापोरेसन हुँदाखेरि एटमोस्फियरको प्रेसर हाई हुन्छ र लिक्विडको भेपरको प्रेसर लो हुन्छ। तर बोइलिङ हुँदाखेरि एटमोस्फियरको प्रेसर र लिक्विडको भेपर प्रेसर दुवै बराबर हुन्छ। बोइलिङ फास्ट प्रोसेस हो, इभ्यापोरेसन स्लो प्रोसेस छ। बोइलिङ यो नन स्पोन्टेनियस प्रोसेस हो, इभ्यापोरेसन स्पोन्टेनियस प्रोसेस छ। बोइलिङमा बबलको फर्मेसन हुन्छ, इभ्यापोरेसनमा बबलको फर्मेसन हुँदैन। इभ्यापोरेसन कुलिङ इफेक्ट सो गर्छ। साथै इभ्यापोरेसनको इक्जाम्पलमा जस्तै ड्राइङ अफ क्लोथ्स, कपडा सुकाइरहेका छौँ हामी घाममा, र बोइलिङको इक्जाम्पलमा जस्तै मेकिङ अफ टी। यो भइहाल्यो difference between evaporation and boiling। आजको भिडियो यहीँ क्लोज गरौँ। Thank you.